जसरी तपाईको आम्दानी हुन्छ वा खर्च हुन्छ, त्यसै गरी देशको पनि आम्दानी हुन्छ र खर्च हुन्छ। आजको यो भिडियोमा हामी हाम्रो देशको आम्दानी वा रेभिन्यू कति रहेको छ र त्यस्तै खर्च वा एक्सपेन्डिचर कति रहेको छ त्यसको बारेमा हामी चर्चा गर्छौं। पछिल्लो 8 महिनाको डेटा अनुसार हाम्रो देशको टोटल रेभिन्यू वा आम्दानी 747 अर्ब रुपियाँ रहेको छ, जसमध्ये करिब 90% रेभिन्यू ट्याक्सबाट मात्र आएको छ र बाँकी रहेको 10% रेभिन्यू चाहिँ नन ट्याक्स रेभिन्यू रहेको छ। त्यसै गरी हाम्रो देशको खर्चको कुरा गर्दा टोटल एक्सपेन्डिचर वा खर्च 926 अर्ब रुपियाँ रहेको छ, जसमध्ये करिब 70% खर्च त रिकरेन्ट एक्सपेन्डिचर मात्र रहेको छ। त्यस्तै करिब 22% खर्च फाइनेन्सियल म्यानेजमेन्ट वा लोनहरू तिर्नको लागि मात्र खर्च भएको छ र सबैभन्दा कम खर्च हुनेमा रहेको छ क्यापिटल एक्सपेन्डिचर वा विकास निर्माणमा हुने खर्च, जुन चाहिँ करिब 8-9% मात्र रहेको छ। यहाँबाट क्लियरली इन्डिकेट गर्छ कि हाम्रो देशमा विकास निर्माणका कामहरू निकै कम भएको देखिन्छ। तर अहिले हाम्रो देशमा 5 वर्षको स्टेबल गभर्नमेन्ट आएसँगै हाम्रो देशमा पनि विकास निर्माणको कामहरूले गति लिनेछ भन्ने आशा राखेका छौँ।